अरूको देशमा देश बनाउने कुरा हुन्छ, हाम्रो देशमा पार्टीको झोला बोक्ने कुरा आउँछ। विडम्बना त्यही कुरा भाइरल भइदिन्छ। शासकहरूले भ्रष्टाचारको लोकतन्त्रलाई हल्लाउँछ। देशलाई नयाँ नेपाल बनाउने सपना देखाउनेहरू आफै भ्रष्टाचारको चक्रव्यूहमा फस्न पुग्छन्। 815 रोपनी सरकारी जग्गा पतञ्जलि योगपीठलाई दिने निर्णयमा अनियमितता हुन्छ। विशेष अदालतमा मुद्दा दर्ता, पूर्व प्रधानमन्त्री माधव नेपाल समेत मुछिन्छन्। सांसद पद चेट हुन्छ, 2-4 दिन मिडिया ट्रायल बन्छ। अब बडा गजबको प्रश्न चाहिँ यहाँनिर छ, के छानबिन हल्लामा मात्र सीमित हुन्छ?
माधव नेपालले कसैसँग एक नयाँ पैसा घुस लिएको भए, एक दाम जग्गा घुस लिएको भए, अनुचित काम गरेको भए, देश र जनतालाई नोक्सान हुने कुनै काम गरेको भए त्यसको सम्पूर्ण जिम्मेवारी म लिन तयार छु।
एकैछिन ओलीको पुरानो भाषण सम्झनुहोस् त।
मैले भ्रष्टाचार गरिनँ र गर्न कसैलाई इजाजत पनि दिएको छैन। म दावाका साथ भन्छु, यो धरतीका अदालतमा मात्रै होइन कि चित्रगुप्तका अगाडि पनि जवाफ दिन तयार छु भनेर म जवाफ दिन चाहन्छु। मेरो बिल्कुलै मलाई आर्जन गर्नु छैन, धन आर्जन गर्नु छैन र राज्यको सम्पत्ति, सार्वजनिक सम्पत्ति अपचलन गरेर त्यसलाई आफ्नो बनाउनु छैन। त्यो मेरो नैतिकताले पनि दिँदैन र मलाई आवश्यक पनि छैन।
सुन्नुभयो होइन? म भ्रष्टाचार गर्न दिन्न, तर ललिता निवास प्रकरणमा उनी माथि नै आरोप लाग्छ। अब के भन्नुहुन्छ प्रधानमन्त्रीज्यू? सत्तामा हुँदा अख्तियारलाई छुन नपाउने निर्देशन दिनुहुन्छ तपाईँ। एकातिर नेता भीम रावलको छुट्टै आफ्नै भिन्नै किसिमको आरोप छ, ललिता प्रकरण छोप्न खोजे भन्ने उनको ठम्माइ छ। हाम्रो प्रश्न भने यदि देश साँच्चीकै गणतन्त्रात्मक मुलुक हो भने न्यायको तराजुमा सबैका लागि सम्मान हुनुपर्छ। कानुन कुर्सी हेरेर होइन, प्रमाण हेरेर चल्नुपर्छ। आज प्रश्न फेरि उस्तै छ, प्रधानमन्त्री ठुलो के प्रमाण? सुशासनको भाषण दिने हातले नै न्याय रोकेको हो भने अब देशले भरोसा राख्ने हात कहाँ छ? यति धेरै शङ्का किन गर्दैछ भन्ने प्रश्न यहाँनिर उठ्न सक्छ। अनि तपाईँका पूर्व पार्टी र साथी हुन् कहीँ कतै राजनीति गर्ने खेलमा तपाईँ होमिनु भयो भने फेरि उस्तै भयो भने साँच्चै तपाईँलाई त अब खुलेर झोले भन्न पाइन्छ क्यारे, होइन? हेलो झोले प्रधानमन्त्रीज्यू, अब के हुन्छ? देशमा सुशासन कहिले आउँछ? तपाईँ र तपाईँ जस्ता बाहरू कहिले बिदा हुनुहुन्छ? यो मेरो होइन, आम नागरिकको प्रश्न हो, विचार गर्नुहोस्।